हेलो गाइज, नमस्ते सबैजनालाई है। के छ सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ नि? कहाँबाट हेर्दै हुनुहुन्छ है? आज चाहिँ म निकै लामो समयपछि चाहिँ होइन, आज बुधबारे हाम्रो हटिया जाँदैछु सर र होइन, तपाईँ हामी त्यही बुधबारे हटियातिर एकचोटि जाउँ है त। ल साथी आउनुहोस् है त। ल बजार आइपुगेको छ है बुधबारे हटिया। हाम्रो बदामको चाहिँ यतातिर। आमा कसरी बदामको यो?
हजुर। बदाम भाइ 60 रुपियाँ कुरुवा, 100 रुपियाँ पोका।
हो कहाँ? ल ठिक छ है त। मकै कसरी पाती छ?
220।
220 रुपियाँ पुगेको छ अहिले होइन हाम्रो हटियामा भने। हाम्रो आँप छ, आँप कसरी हजुर? यो आँप कसरी छ हजुर?
आँप 150 को 2 किलो।
150 को 2 किलो होला। ठिक छ है, राम्रो छ।
हजुर नमस्ते, हजुर नमस्कार, हजुर हात मिलाउनु हजुर।
ल ल हजुर त
ल ठिक छौँ नि हामी
एकदम। ल है त। ल नमस्ते हजुर, नमस्ते। ल ल ल।
र आज चाहिँ यस बुधबारे हटियामा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रबिलामिछाने प्रति चाहिँ राजनीतिक प्रतिशोध भएको हो भन्ने आधारमा चाहिँ जुन एउटा चाहिँ एक हस्ताक्षर अभियान जुन चलेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै, यो चाहिँ सबै ठाउँमा र यसको प्रभाव चाहिँ हाम्रोमा पनि छ यहाँ भने अहिले धमाधम यहाँनिर खोजी खोजी यसरी चाहिँ हस्ताक्षर गर्ने क्रममा चाहिँ उहाँहरू हुनुहुन्छ। र जे जस्तो भए पनि यो दृश्य अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला, धेरै लामो छैन, 10 मिनट 11 मिनटको भिडियो छ। र यसको प्रभाव भनेको अहिलेको वर्तमान राजनीतिक धरातल चाहिँ कुन अवस्थामा रहेछ भन्ने कुरोलाई चाहिँ यो एउटा चाहिँ भिडियोले पनि एउटा सेन्स दिएको छ। किनकि बजारमा त सहस्र मात्रामा तपाईँहरूले युट्युब कुनै पनि फेसबुक मार्फत हेर्नु भएको छ भने हामीहरूको यो सानो पेजबाट पनि लगभग तपाईँहरूले पाउनुहुनेछ। यहाँको अवस्था हेर्नुहोस्, बजार यो गैरामा वरिपरि वास्तवमा कोही हुनुहुन्न, उहाँहरू पनि हेर्नुहोस् यसरी चाहिँ खोजी खोजी आउँदै हस्ताक्षर गरिराख्नु भएको छ। जहाँ चाहिँ म त यो अवस्थामा म बोल्न पनि सकेको छुइनँ कि म, किनभने बजारमा त सङ्ख्या नै छैन यहाँनिर हेर्ने भने। म यहाँ यता यो भिडियो गरिरहेको हुनाले पछाडिको दृश्य लिन पाएको छैन। लु हेर्नुहोस्, यता पछाडि सायद बजारमा कोही पनि छैनन्, रित्तो छ। तर पनि यहाँ चाहिँ जे होस् शुभेच्छुकहरू खोजी खोजी र सोधी सोधी के हो भन्दै आउँदै उहाँहरूले हस्ताक्षर गरिराख्नु भएको छ। र यतिको वृद्ध बाबा, मेरो बुवासम्मको मान्छेले पनि यसरी गर्दा म त धुरुक्कै भएको छु कि सायद उहाँहरू हेर्नुहोस् यति बुझ्नेले त धेरै बुझिसकेका छन्, नबुझ्नेले त अब के गर्नु, जति निदाए पनि उहाँहरूलाई उठाउन गाह्रो हुन्छ। साँच्चै निदाएकोलाई उठाउन सजिलो हुन्छ भने जानी जानी एक्टिङ गरेर नाटकीय रूपमा निदाएको मान्छेलाई उठाउन गाह्रो हुन्छ भने यतापट्टि यो अनुहारले त भने मलाई त अत्यन्तै भावुक बनाएको छ कि यो दृश्यले। तपाईँ हेर्नुहोस्, यो अनुहारले अराइराखेको छ कि उहाँको मनमा के छ हेर्नुहोस्, म त सायद बोल्न सकेको छुइनँ। अब यतापट्टि भन्नुहुन्छ भने हेर्नुहोस् उहाँको अनुहारलाई, रबिलामिछाने जेलमै हुनुपर्छ या त बाहिर हुनुपर्छ भन्ने अर्थमा रबिलामिछानेको लागि उहाँले न्यायको लागि उहाँले भिख माग्दै हुनुहुन्छ। र यता हस्ताक्षर भन्ने क्रम जारी नै छ र गरिराख्नु भएको छ, साथीहरू जुटिराख्नु भएको छ। यता पनि हाम्रो हेड सर है रामकुमार राईज्यू पनि आइपुग्नुभयो भने उहाँको बारेमा त म केही बोल्न सक्दिनँ। मेरो आदरणीय मेरो चाहिँ गुरु हुनुहुन्छ। उहाँ सधैँभर चाहिँ उहाँ समाजलाई उहाँको जहिले पनि माया, जहिले पनि प्रेरणा, जहिले पनि सरसल्लाह र उहाँ त अब झनै श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयको चाहिँ होइन भएर 35 वर्षपछि चाहिँ उहाँले जागिरबाट उहाँ चाहिँ अहिले जे होस् रिटायर भएर बस्नुभएको छ भने उहाँ आफै यसरी चाहिँ खोजेर दगुरेर यसरी अथवा आइपुग्नु भएको छ भने भोलि हाम्रो आशाको धरोहर पनि हुनुहुनेछ र हामीले आशा पनि लगभग गरेको छौँ हामी यहाँ स्थानीयवासी भएको नाताले। र उहाँले हस्ताक्षर पनि गरिसक्नुभयो र उहाँको पनि हतार छ, बर्खामासको समय यही त हो नि। र यता भने एउटा यही यहाँनिर स्पिकर बजिरहेको हुनाले उहाँले छुट्टै एउटा चाहिँ मनोरञ्जन पनि लिइराख्नु भएको छ भने अब होइन छुट्टै एक खालको मजा पनि छ यहाँनिर। र यता पनि फेरि हेर्नुहोस् अब बजार रित्तिसकेको अवस्था छ, तर पनि यसरी चाहिँ युवा साथीहरू खोजी खोजी आइरहनु भएको छ। हाम्रो युवा भाइहरू यता म देखिरहेको छु।
चाहिँ आफैले नाम आफ्नो, आफैले नम्बर होइन, चाहिँ आफैले हस्ताक्षर पनि गर्ने काममा आफै सक्रिय रूपमा चाहिँ उहाँले गरिरहेको देख्दैछु म यहाँनिर। भने पछाडिबाट भाइले पनि हेल्प मागिरहेको म देख्दैछु भने यो पछाडिबाट भाइले पनि मेरो पनि नाम लेखिदिनु, म अनि हस्ताक्षर गर्छु भनिरहेको छ। भने यता साइडबाट पनि सायद हेल्प मागिरहेको म देख्दैछु। अब कतिसम्म उहाँले पनि सबै यो बर्खामासको समय हो, सबैलाई हतार छ, जे होस् यहाँ हेल्प गर्नेहरूले गरिराख्नु भएको छ र आफ्नो ठाउँबाट आफूले गर्ने कामहरू आफूले गरिराख्नु भएको छ। म त यो दृश्यले म यति भावुक भएको छु, म त विश्वासै लागेको थिएन कि यतिको साथीभाइहरू अथवा यहाँ चाहिँ यसरी होइन हस्ताक्षरको लागि युवाहरू अथवा जो कोही जुट्छन् भन्ने मलाई लागेकै थिएन। तर यो किनभने बजारको माहौलले गर्दाखेरि, किनभने बजारमा मान्छे नै छैन, किनभने बर्खामासको समय हो, त्यसैले गर्दाखेरि बजारमा मान्छे नभएको कारणले यतिको हेर्नु त जुट्नु भनेको हेर्नुहोस्, लगभग यहाँ बजारको सबै सबै मान्छेहरूले चाहिँ आएर यहाँ हस्ताक्षर गरेको चाहिँ मैले महसुस गरेको, मलाई चाहिँ एउटा फिल भएको छ। हुनसक्छ यहाँ कतिले चाहिँ गर्नुभएको छैन, यो कुरो त त्यहाँ मैले पनि देखेँ वरिपरि त्यहाँको वातावरणलाई, कैयौँ त्यहाँ चाहिँ नगरिकन हिँड्नेहरू पनि देखियो। र तर म यही कार्यक्रममै म बसिरहेको हुनाले चाहिँ किनभने को आए को गए, किनभने मैले चाहिँ गाउँघरमा चिनिरहेको आधारले पनि मलाई चाहिँ अलिअलि थाहा छ। तर त्यो मैले अब किन एक्सपोज गर्ने यस्ता कुराहरू, किनभने स्वतन्त्र ढङ्गले चाहिँ जसले स्वेच्छुक र स्वेच्छाले यो गर्ने कार्यक्रम भएको हुनाले पनि यहाँ चाहिँ कसैलाई जबरजस्ती पनि छैन, किनभने उहाँहरू जसरी पनि स्वतस्फूर्त रूपले चाहिँ उहाँहरू आएर यसरी हस्ताक्षर गरिराख्नु भएको छ। यो कुरोलाई किनभने तपाईँहरूले यसमा चाहे जतिसुकै गाली गर्नुहोस्, चाहे जतिसुकै आफ्नो तरिकाले फकाउनुहोस्, तर यहाँ किनभने पटक्कै यो अब अहिलेको वर्तमान परिस्थितिलाई हेरेर उहाँहरूले चाहिँ लगभग अब बुझिसक्नु भएको छ। किनभने प्रविधिको जमाना छ, हात हातमा मोबाइल छ, घर घरमा रेडियो छ, टेलिभिजन छ। यहाँ यतापट्टि हेर्नुहुन्छ भने नानीको आमा, उहाँको श्रीमान परदेशमा हुनुहुन्छ, उहाँ नानी बोकेर यसरी हस्ताक्षर गर्न आइपुग्नु भएको छ। हेर्नुहोस्, अब म के बोलौँ के नबोलौँ, यति टाढाबाट उहाँ हुनुहुँदो रहेछ, खोटाङबाट आइपुग्नु भएको छ भने अब यता पनि अब गाउँलेहरूले गरिराख्नु भएको छ। म यो होइन, यहाँ सबै साथीभाइहरू सबै चिनेकै साथीभाइहरू हुनुहुन्छ होइन भने लगभग यहाँनिर आजको यो हस्ताक्षर कार्यक्रममा भने लगभग 80%ले गरेको मैले फिल गरेँ भने लगभग 20%ले गरेको चाहिँ पाइएन भन्ने मलाई एक खालको मलाई महसुस भयो। किनभने त्यहाँ म दिनैभरि म छु यो कार्यक्रमको अन्तिम अवस्थासम्म भने यतापट्टि युवाहरू पनि यसरी चाहिँ होइन अब खोज्दै आउँदै छुट्ने बेला भइसकेको छ, तर पनि समयलाई ख्याल गर्दै ल है भन्दै उहाँहरू पनि हतारिँदै यसरी चाहिँ हस्ताक्षर गरिराख्नु भएको छ। म चाहिँ जे होस् यो हस्ताक्षर जुन यो अभियान यो कार्यक्रमले गर्दाखेरि चाहिँ मलाई पनि एक खालको छुट्टै एक एउटा हौसला अथवा छुट्टै होइन उहाँ हेर्नु आमाले चाहिँ होइन कति धैर्य साथ अगाडि पनि उहाँले लै मलाई हतार छ भन्दै हुन्थ्यो, तर उहाँलाई उहाँभन्दा अगाडि एकजनालाई समय दिएर उहाँले पछिबाट चाहिँ उहाँले आफ्नो काम पुरा गर्दै हुनुहुन्छ होइन। म बोल्न सकिरहेको छुइनँ किनभने उहाँ कति इमान्दारी एउटा मानवताको एउटा छुट्टै उहाँले एउटा चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। महिला भएर तापनि जे होस् यो कुरोलाई सायद पुरुषले यसरी बुझिदिए कति, तर जे होस् महिलाले यति यसरी बुझिदिएको हुँदा पनि म हेर्नु उहाँले आफ्नो पनि जे होस् कर्म पुरा गरिदिनु भयो होइन। अनि यतापट्टि पनि हेर्नु यसरी चाहिँ उहाँहरू हस्ताक्षरमा एकदम होइन खोजी खोजी उहाँको पनि हेर्नु ल यतापट्टि पनि उहाँ आइराख्नु भएको छ हस्ताक्षर, किनभने खाली छैन, जे होस् कोही न कोही कोही न कोही आइराख्नु भएको छ। बजारमा अगाडि देखिराख्नु भएको छ दृश्यहरू, पुरै बजार खाली छ, चौरी मात्रै देखिएको छ, तर जे होस् आउने क्रम चाहिँ जारी छ, आइराख्नु भएको छ, जाइराख्नु भएको छ, आइराख्नु भएको छ, जाइराख्नु भएको छ होइन। हस्ताक्षर चाहिँ छुटेको छैन दिनैभरि, तर कति कलेक्सन भयो भन्ने चाहिँ अब यकिन थाहा छैन, किनभने यहाँनिर मैले त्यो चाहिँ मैले अब सोध्न पनि भ्याइनँ, किनभने हट्टस पट्टस बर्खा मासको समय मलाई पनि अत्यन्तै हतार थियो घरमा, किनभने मलाई पनि बाख्रालाई घाँस काटेर दिन छ, हतार छ, के गर्नु त्यस्तै हो। ल यता चाहिँ भने मेरो आफन्तै पर्नुहुन्छ, मेरो ठुलो कान्छा काका अनि ठुली कान्छी काकी हुनुहुन्छ है, काका काकी आमा होइन। यता भने उहाँहरू पनि हस्ताक्षरमा अब ल अब भने यतापट्टि पनि उहाँले यसरी हस्ताक्षर गरिराख्नु भएको छ है। अब भन्नुहोस् मुलुकले के खोजेको रहेछ, के चाहेको रहेछ भन्ने कुरा पनि हो होइन। यस्तो नाङ्गो बजारको अवस्थामा होइन यतापट्टि हस्ताक्षर गर्ने मान्छेहरूको चाहिँ जे होस् लामो त नै छन्। म त यो खोजी खोजी आएर यसरी हस्ताक्षर गरेको यो नाङ्गो बजारमा हेर्नुहोस् कोही छैन बजारमा, तर यो देख्दा म आफै चकित भएँ।
खोइ त भेस्ट कुक गर नि, देखाउ न।
यतापट्टि पनि साथी साथी होइन भलाकुसारी गरिराख्नु भएको छ है।
बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको जनताले रातारात लखेट्यो नि, त्यसरी नै।
र आज चाहिँ कार्यक्रम होइन सकिएको अवस्था छ र अब बुधबारे बेलुकाको समय भयो, माहौल यस्तो छ यति नै है त। ल माहौल यस्तै छ बजारको।
कि लुकाउने खोलेका छौ।
ल हामी फाइनली हामी दोकान पसलमा आइपुगेका छौँ फेरि। दाजु यता व्यस्त हुनुहुन्छ है।